हो धेरै पछि बल्ल आज मौसम सफा भएछ, मौसम सफा भएछ, बाँचेर पो पाइँदो रहेछ दर्शन। तिमी भन्दा मेरो लागि अर्को संसार कहाँ छ, अर्को संसार कहाँ छ, बाँचेर पो पाइँदो रहेछ दर्शन। धेरै पछि पाइयो तिम्रो दर्शन, हो पिरतीको झरी बनी वर्षन।
हाम्रो लागि सफलता हो रहने थियो है।
अब गीत नचलेको भए सम्झनामै रहने थियो होइन, अब गीत चलिदियो झन् धेरै सम्झना बनाइदियो।
हे भोलि पनि आऊ चट्टै परेर, आऊ चट्टै परेर, झम्के साँझ भेटुनी गरेर, रातो घलेकीमा रोते घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा।
त्यसपछि दिदीले कतिचोटि रेकर्ड गर्नु पऱ्यो।
4 पटक म त स्टुडियोमा 4 पटक छिरेको, आज गयो हुँदैन, भोलि गयो हुँदैन, पर कहिले के चित्त बुझ्दैन, कहिले के चित्त बुझ्दैन। म त खासमा टिपिकल गीत गाउने मान्छे हो नि त, यो त अलिकति फरक प्याटर्नको छ, अलि यो प्याटर्न समातेर गाउन त अप्ठ्यारै हुन्छ। हो यति राम्रो जवान मेरो के काम तिमी बिना, के काम तिमी बिना, बाँचेर पो पाइँदो रहेछ दर्शन। तिमीलाई मन पर्ने कुरा के खाम तिमी बिना, के खाम तिमी बिना, बाँचेर पो पाइँदो रहेछ दर्शन।
धेरै धेरै बधाई अनि शुभकामना सहित हाम्रो जमुना दिदी अनि एचबिएन किस्मत सरलाई एकमुष्टमा स्वागत छ।
धन्यवाद है, नमस्ते।
धन्यवाद।
ओके दिदी, आज मौसम कस्तो छ?
मौसम सफा छ आज खत्रै सफा छ मौसम।
आज फेरि गीतकै प्रमोसन पनि भयो एक त, अनि हामी यहाँ आउनलाई एक्साइटेड पनि थियौँ। फेरि मौसम सफा भन्दा भन्दै आज पुरै बादल ढाकेर चाहिँ बिहानदेखि पानी आएको थियो दिदी, यो शुभ सङ्केत हो।
सायद अब बर्खाको बेला भएर नि होला होइन, अब हाम्रो गीतको शब्द होइन त्यो भावले गर्दाखेरि यो मौसमले नि हामीलाई नै साथ दिएको होला कि।
होइन फेरि यस्तो हो, बिहान तपाईँलाई आउँदा त्यस्तो भयो, अब केही समयपछि भोलि फेरि सफा हुन्छ होइन, फेरि मौसम सफा हुन्छ। त्यो कन्टिन्यू जो जस्तो आजको लागि चाहिँ बनेको गीत हो, जस्तै बादल लाग्छ फेरि त्यो सधैँभरि त्यस्तै रहँदैन होइन, रिसाइकल जस्तै हो गीत पनि होइन, चलिरहन्छ, यो मौसम सफा भइरहन्छ, यो बादल लागिरहन्छ, फेरि यस्तै छ।
हजुर, यो चलिरहन्छ। ओके, मैले फेरि पनि बधाई शुभकामना दिन चाहे। गीत राम्रो छ, विशेष गरी टिकटक खोल्दाखेरि स्क्रोल गर्दाखेरि त त्यो टुक्काहरू आएको आइ छ होइन, एकदम मन पराउनु भएको छ।
हजुर।
हजुरहरूले रेस्पोन्स कस्तो पाइरहनु भएको छ दर्शकबाट?
यो गीत चाहिँ खासमा हामीले यति धेरै श्रोता दर्शकले रुचाउनुहुन्छ भनेर सोचेको चाहिँ थिएनौँ होइन। अब समय पनि त्यस्तै छ, फेरि लकडाउन छ होइन, अब मान्छेको मनमा खुसी कसैको मनमा छैन, हाम्रो पनि छैन, तपाईँको कसैको मनमा खुसी पनि छैन होइन। जो समय सान्दर्भिक बनेर पनि गीतले सफलता पाएको, धेरै श्रोता दर्शकहरूले यसरी रातारात रुचाइदिनु भयो होइन। भाइ र म त खुसी त कति हो कति छौँ हामी।
यता हजुरले कसरी आज यो खुसी सेयर गर्नुहुन्छ?
खुसी विशेष गरी यो लकडाउनको बेलामा हामी पहिलो लकडाउनको दोस्रो तेस्रो दिनमा म कोरोना पोजिटिभ थिएँ।
ए
अनि त्यसपछि लगभग हामी स्टुडियो ग्याप चाहिँ 20-25 दिन जति भयो होइन।
20 पछि
20-25 दिन चाहिँ पुरै घरमा बस्नु पऱ्यो, क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा। त्यसपछि चाहिँ अब अलिकति बिचमा गाह्रो पनि भयो, 4 दिन जति त अब यो कोरोनाले अलिकति गाह्रो पनि बनायो। मेरो फ्यामिलीमा दुईजना, मेरो एउटा भाइ थियो अनि मेरो वाइफ अनि मेरो छोरा सानो अहिले 10 महिनाको, डर त्यता थियो होइन। अनि बल्ल बल्ल हामी बाँचेर लगभगै अब ठिक भयो, हस्पिटल जानु परेन, मेन कुरा श्वास प्रश्वासमा प्रब्लम भएन, आत्मबल चाहिँ बढाउनु नै पऱ्यो होइन। अब उकुलेले बजाउने होइन, अब घरमै अब गीत सङ्गीतमा लागेको अलिक पागल भनौँ न, पागल टाइपको। अनि त्यसै गर्दै गर्दा स्टुडियो खोलेको लगभगै कति दिन भएको थियो दिदी, 3 दिन, 3-4 दिन म स्टुडियो काममा आएँ।
3-4 दिन
काममा आइसकेपछि अब म विशेष गरी म साउन्ड इन्जिनियर हो होइन। अहिले थुप्रै गीतहरू मैले गरेका गीतहरू थुप्रै गीतहरू हिट नम्बरमा छन्। अब म त पर्दा पछाडिको, मैले काम गर्दै गर्दै जाँदा अब कोरोना पोजिटिभ त भयो होइन, अब फेरि नहोस्, कसैलाई पनि नहोस् होइन। एउटा फिल चाहिँ के गरेँ भने अब मैले यत्रो म्युजिक इन्डस्ट्रीमा यत्रो गरेँ, साउन्ड इन्जिनियरिङमा साउन्डको के ध्वनि सम्पादनको काम गरेँ, मैले पनि त एउटा गीत गाउनु पर्ने, यदि म त्यस्तो त नहोस् होइन, यदि म कोरोना पोजिटिभले नै म मेरो आफ्नो म चाहिँ अब बिदा लिनु परेको भए होइन, मेरो त अब एउटा भोइस त रहन्छ होइन, यस्तो टाइपको फिल आयो मनमा। अनि एउटा गीत बनाउनु पऱ्यो, अनि दिदीसँग म यस्तो अन the spot बन्यो, यसो फिल गर्दै जाँदा गीत बन्यो। गीत बनिसकेपछि मैले दिदीलाई थोरै सुनाएँ, मेलोडी पनि कम्प्लिट, शब्द कम्प्लिट थिएन होइन, शब्द कम्प्लिट थिएन।
थिएन,
त्यसपछि मेलोडी बनाइसकेपछि म एरेन्जमा लागेँ। मैले राजु सुनाम सर, हाम्रो शब्द लेख्ने सर, उहाँलाई चाहिँ मैले यस्तो यस्तो बनाएको छ सर, हजुरले चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नु पर्यो, भोलि नै भोकल छ भन्ने कुरा हो होइन। कसले गाउने फिक्स थिएन, फेरि दिदीले गाउने मैले गाउने फिक्स थिएन, जस हामी रेडी गरेको थियौँ। अनि दिदीलाई सुनाइसकेपछि दिदीले होइन एकदम राम्रो बन्यो, मलाई मन पर्यो। विशेष गरी उहाँको आत्मसन्तुष्टि भयो भने चाहिँ मन पर्यो भन्नुहुन्छ होइन। उहाँलाई चाहिँ पहिल्यै मन पर्यो।
नत्र म झ्याप्प भन्दिनँ।
अनि मन परिसकेपछि अब केटा कसले गाउने भन्ने कुरा भयो। अनि मैले चाहिँ मलाई आफूले गाउने मन त थियो तर कन्फिडेन्ट थिएन। जस्तै मैले गाएको त छैन नि त, किनकि आफू इन्जिनियरिङ भइसकेपछि आफ्नो भोकल त म जसरी पनि म राम्रो बनाउन सक्थेँ, तर एउटा गीतमा चाहिँ एउटा फिल चाहिन्छ होइन। किन भन्दा एउटा समयको एउटा गीतले चाहिँ एउटा समयलाई चाहिँ जस्तै यो समयमा यो गीत चलिरहेछ, हामी 10 वर्षपछि सुन्दाखेरि पनि यही समयलाई नै याद गर्छौँ क्या हामी।
हो।
त्यो समयमा चाहिँ यो गीत चलेको थियो, त्यो समयमा त्यो चाहिँ हुन्छ। त्यसपछि मैले डेमो राखेँ होइन, पहिलो दिन डेमो राखिसकेपछि सबैले मन पराउनु भयो, तपाईँको भोइस कस्तो एक्स्ट्रा, तपाईँको नयाँ सुन्यो होइन, तपाईँले गाउनु पऱ्यो सर भन्ने कुरा भयो। अनि भइसकेपछि दिदीलाई मैले गाउनु र भने, अनि दिदीले चाहिँ होइन हजुरले नै गाउनुपर्छ। अनि त्यसपछि मैले भोकल गरेँ। गरिसकेपछि मलाई आफूलाई चित्त बुझेन है पहिलोचोटि गरेको, किन भन्दा म आफू नै टेक्निसियन भएको कारणले गर्दा पहिलोचोटि मैले त्यति फिल्डमा गाउन सकिनँ होइन। म पक्का गायक चाहिँ होइन होइन, तर जे होस् अनुभवले चाहिँ गाएको हो। विशेष गरी म अहिलेसम्म रेकर्डिङमा अब हाम्रो दिग्गज सिङ्गरहरूको सबैको रेकर्डिङ, मिक्सिङ, मास्टरिङ होइन, आउटपुट, फाइनल आउटपुट, इनपुटदेखि लिएर फाइनल आउटपुटसम्म मैले काम गरेको, त्यसको अनुभवले चाहिँ मलाई यहाँसम्म चाहिँ यो गाना गाउनलाई चाहिँ सपोर्ट मिल्यो होइन।
10 वर्षको एउटा अनुभव होइन
एउटा 8, 9, 10 वर्षको अनुभव भनौँ न। अहिले एकदम खुसी छु। अब टिकटकमा हेऱ्यो यताउता सबैले चारैतिर राम्रो भइरहेछ, फेरि पनि गाउनुपर्छ है, नेक्स्ट सङ चाहिँ के आउँछ होइन, अब नेक्स्ट पनि आउनुपर्छ, अब 3 महिनामा एउटा चाहिँ गाउनुपर्छ भन्ने भन्नुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ, खुसी लागेको छ।
ओके दिदी, जस्तो यो गीत हजुरलाई पहिला खबर आउँदा सुरुमा के कुराले चाहिँ छोयो, ठिक छ ओके गरौँ भन्ने खालको एउटा टची पोइन्ट हुन्छ नि त, दिदीलाई कुन कुराले छोयो सुरुमा?
यो गीत सङ्गीत भनेको एउटा आत्माबाट आउने चिज हो होइन। आफू पहिला आफूलाई मनपर्छ, अरूलाई मनपर्ने हो।
हो।
पहिला आफ्नो मन छोएपछि बल्ल आफूले गाएको अर्काले रुचाउने हो नि त गीत त। भाइले कम्पोज गर्नुभयो अनि राजु सुनाम दाईले शब्द लेख्नुभयो। अनि यो मलाई त अलिकति यो गीत त बुझ्न पनि गाह्रो भएको होइन, के अरे धेरै पछि बल्ल आज मौसमसँग भएको छ, बाँचेर पो पाइँदो रहेछ दर्शन होइन।
बुझ्न पनि गाह्रो भयो।
त्यो अलि फ्रेम बुझ्न चाहिँ गाह्रो भयो।
फ्रेम उल्टो थियो, जस्तै अगाडि अगाडि शब्द आउने, फेरि बिचमा ट्रान्जेट चाहिँ फेरि बाँचेर पो पाइँदो रहेछ दर्शन, त्यसपछि फेरि त्यसको बिट मार्ने होइन, त्यसरी थियो।
अनि म
अब त्यसरी बुझ्नको लागि चाहिँ गाह्रो थियो क्या सुरुमा सुन्दाखेरि पनि मान्छेले अगाडि चाहिँ अर्कै भन्छ। अहिले जस्तै अहिले हाम्रो टिकटकमा बढी चलेको जस्तै त्यसको बिट नमरिकनै मान्छेहरूले मन पराउनु भएको छ होइन, दर्शक श्रोताले मन पराउनु भएको छ। त्यो जस्तै धेरै पछि बल्ल आज मौसम सफा भएको छ, बाँचेर पो पाइँदो रहेछ दर्शन, यो कम्प्लिट चाहिँ होइन होइन। यसको कम्प्लिट चाहिँ त्यसपछि के थियो अरे दिदी, म बिर्सेँ। धेरै पछि बल्ल आज मौसम सफा भएको छ, तिमी बिना मेरो लागि बाँच्ने अर्को संसार कहाँ छ, यो चाहिँ कम्प्लिट थियो होइन।
अगाडि के थियो अरे छु अर्को संसारका
त्यसमा चाहिँ थोरै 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 हाम्रो दुई दुई पार्ट नै, एक पार्ट दुई पार्ट नै आधी आधी भएर मन पराउनु भएको छ
बिचमा चाहिँ धेरै पछि पाइयो तिम्रो दर्शन भन्ने, बाँचेर पो पाइँदो रहेछ दर्शन भन्ने गीत। यो अहिले समयमा हाम्रो नेपालमा त त्यो हुँदा पनि हुँदैन होइन, पशुपतिनाथले रक्षा गर्नुहुन्छ। तर हाम्रो छिमेकी राष्ट्रहरूमा गर्ने खबर सुन्दा, विश्व समाचार सुन्दाखेरि त मान्छे धेरै जो मरिसकेको छ नि त जनसङ्ख्याको हिसाबले त। अब अहिले हामी यहाँ बोल्दैछौँ, भोलि के हुन्छ थाहा छैन, समय त्यस्तो आइसक्यो होइन। आफूले एउटा मन छुने कुराहरू पनि त्यही नै हो। अब बाँचेर पो पाइँदो रहेछ दर्शन।
दर्शन।
अब हिजो कोरोना पोजिटिभ थियो होइन, मलाई पनि पोहोर साल कोरोना पोजिटिभ भएको, अब झन्डै झन्डै मरिन्छ कि भन्ने पुग्यो नि त होइन। बाँचियो, बाँचेर यो बाँचेपछि त यस्तो पो हुन्छ। त्यो एउटा गीतले अर्कै किसिमको भाव बोकेको छ होइन। शब्द चाहिँ सुरुमा नबुझेर अलिक गाह्रो भयो। जब गीत रेकर्डिङ गरेर सुनिसके पछाडि चाहिँ त्यो शब्द शब्दले मान्छेलाई छोयो, एकदम शब्द शब्दले के। मैले किस्मत भाइले जसरी त्यो गीतलाई न्याय दिएर एउटा फिल्ममा उहाँको जस्तो फिल्ममा गाउन सकेको छैन।
होइन, यस्तो मैले पहिला गाएँ, गाइसकेपछि खासमा मलाई मेरो भोइस राम्रो छ भन्ने कुरा चाहिँ मेरो वाइफले नै पहिलाको लकडाउनमा हुँदा मैले मेरो एरेन्ज सेटअप घरमै राखेको थिएँ, त्यतिखेर मैले दुई तिनवटा गीत गरेको थिएँ होइन दिदी।
त्यसपछि मैले कहिले पनि डेमो नराखेको त्यो लकडाउनमा चाहिँ अब अरू गाउने भाइ साथीभाइहरू कोही हुनुहुन्थेन, मैले डेमो राखेँ। राखिसकेपछि मेरो वाइफले सुनेपछि तपाईँको भोइस त कस्तो मिठो रहेछ, हाँसेर गाए जस्तो सजिलै गाउनु रहेछ भन्ने कुरा आयो। त्यसपछि मलाई साँच्चै हो त, मैले गाउँ मेरो भोइस पनि मिठो छ। मलाई आफ्नो भोइसदेखि कन्फिडेन्ट थिएन, म आफ्नो टोन राम्रो छैन म आफूलाई होइन। त्यसपछि फेरि यहाँ गाइसकेपछि मैले त्यो दिन भोकल गरेँ, दिदीलाई पनि सुनाएँ, सबैले राम्रो भयो। अनि घरमा लगेर मेरो वाइफलाई सुनाएँ, मन पराएन, यो अलिकति मलाई मजा आएन होइन, तपाईँ अलिक सफ्ट गाउनुहुन्थ्यो, अलि यो अलिक कडा भएछ, उसको एउटा हुन्छ नि एउटा आफ्नो भाषामा भनिसकेपछि मैले अझै फिल पुरा गरेन छु होइन। फेरि एकचोटि सेकेन्ड टाइम रेकर्ड गरेँ। सेकेन्ड टाइम रेकर्ड गरिसकेपछि चाहिँ जे होस् राम्रो भयो भनौँ होइन। त्यसपछि दिदीले कतिचोटि रेकर्ड गर्नुभयो अरे?
4 पटक म त स्टुडियोमा 4 पटक छिरेको, आज गयो हुँदैन, भोलि गयो हुँदैन, पर कहिले के चित्त बुझ्दैन, कहिले के चित्त बुझ्दैन। म त खासमा टिपिकल गीत गाउने मान्छे हो नि त, यो त अलिकति फरक प्याटर्नको छ, अलि यो प्याटर्न समातेर गाउन त अप्ठ्यारै हुन्छ। हामी त झ्याउरे गीत गाउने, सालेजो गीतहरू, लोकगीतहरू गाएको मान्छेलाई त अलिकति गाह्रो हुन्छ नि त। अनि त्यो भएर गाएँ, मेरो मनले चाहिँ एक्सेप्ट गरेन, गाएको थिएँ नि। अनि भाइले चाहिँ 50 चोटि भन्नुभयो होइन ठिक छ ठिक छ ठिक छ ठिक छ भन्नुभयो। अब भाइ एउटा साउन्ड इन्जिनियर गीत सङ्गीतमै काम गरेर यहाँसम्म आइपुग्नुपर्छ। मैले नि स्ट्रगल गरेको 14-15 वर्ष, उहाँले नि दसौँ वर्ष भयो। दसौँ वर्षको अन्तरालमा हामी एउटा व्यवसाय हिसाबले, एउटा नाताको हिसाबले म दिदीभाइ हो, व्यवसाय हिसाबले हामी पार्टनर हो स्टुडियोको। उहाँले काम गरेको, काम गर्ने शैली हेर्दा चाहिँ मैले यतिको गाएँ भने भाइले यतिसम्म चाहिँ बनिदिनुहुन्छ भन्ने चाहिँ थाहा पाइसकेको,
होइन,
ए
थाहा हुन्छ नि त।
मिठो गाउनु भएको थियो। अब कतै कतै नोटहरू अब कुनै स्केल सुटेबल हुँदैन होइन। अब जस्तै मलाई चाहिँ पर्फेक्ट थियो होइन, दिदीलाई चाहिँ थोरै हाफ स्केल
हाफ स्केल जति अलि माथि भएर अलि गाह्रो भएको थियो।
कस्तो भने अब यो हाम्रो लकडाउनको पिरियडमा रियाज पनि दिदीले त्यति गर्नु पाउनु भएन। अब घरमा बच्चा होइन, भान्जा भान्जा सम्हाल्नु पऱ्यो, यताउता गर्दा अब रियाजको टाइम पनि पुगेन। दिदीले त माथि धेरै हाईबाट पनि गाउनुहुन्थ्यो। त्यो समयमा चाहिँ गाह्रो भयो, थोरै थोरै गाह्रो भएको थियो। चारचोटि ट्राई गर्दा होइन राम्रो
चारचोटिमा चाहिँ गीत गायो,
फाइनल भयो बल्ल।
फाइनल बल्ल फाइनल भयो।
फाइनल भयो।
ओके, अब यो यति धेरै लोकप्रिय भइरहँदाखेरि आम दर्शक श्रोताको यति धेरै माया पाइरहँदा एक किसिमको सफलतै भनौँ होइन, मिलियन बढी भ्युज हुनु भनेको जोक होइन नि त यो त होइन, एकदम धेरै माया छ। यही मौकामा चाहिँ अब ओरिजिनल गायक गायिका भइसकेपछि गीत नसुन्ने कुरै भएन, यो गीत सुनाइदिनुहोस्
धेरै पछि बल्ल आज मौसम सफा भएछ, मौसम सफा भएछ, बाँचेर पो पाइँदो रहेछ दर्शन, तिमी भन्दा मेरो लागि अर्को संसार कहाँ छ, अर्को संसार कहाँ छ, बाँचेर पो पाइँदो रहेछ दर्शन, धेरै पछि पाइयो तिम्रो दर्शन हो, पिरतीको झरी बनी वर्षन, धेरै पछि पाइयो तिम्रो दर्शन हो, पिरतीको झरी बनी वर्षन।
दिदीको।
धन्यवाद।
मैले हो यति राम्रो जवान मेरो के काम तिमी बिना, के काम तिमी बिना, बाँचेर पो पाइँदो रहेछ दर्शन। तिमीलाई मन पर्ने कुरा के खाम तिमी बिना, के खाम तिमी बिना, बाँचेर पो पाइँदो रहेछ दर्शन। धेरै पछि पाइयो तिम्रो दर्शन हो, पिरतीको झरी बनी वर्षन। धेरै पछि पाइयो तिम्रो दर्शन हो, पिरतीको झरी बनी वर्षन।
धेरै पछि पाइयो तिम्रो दर्शन हो, पिरतीको झरी बनी वर्षन।
साँच्चै नै शब्द सङ्गीत चाहिँ एकदम उत्कृष्ट छ। एउटा हुन्छ नि मान्छेले रुचाउने अहिले पछिल्लो परिवेशमा यस्तै खालको गीतहरू खोज्नुहुन्छ नि त। अब कतिजना लकडाउनमा फ्रस्ट्रेसन डिप्रेसन भइरहेको हुन्छ, एउटा रमाइलो खालका गीत सङ्गीतहरू हेरौँ सुनौँ भन्ने हुन्छ होइन। दर्शकहरूलाई पनि त्यो चाहना चाहिँ यहाँहरूले पुरा गर्नुभएको छ। साँच्चै नै राम्रो छ गीत। अब दिदी जस्तो मिडियामा दिदीको इन्टरभ्यूहरू खासै त्यति धेरै नआएको अवस्था होइन, बिचमा अलिकति ग्याप पनि भएको थियो दिदीको गीत सङ्गीतमा। दिदीलाई स्वयं इच्छा हो कि वा भनौँ त्यति इन्टरभ्यूमा चाहिँ फेस हुन मन नलाग्ने खास के होला दिदी यो?
त्यस्तो त केही पनि होइन होइन, तर अब धेरै चाहिँ आफूलाई त्यो मिडियामा धेरै ल्याउन खोज्ने मान्छे चाहिँ होइन म होइन। भित्रै बस्ने, जस्तै भाइले चाहिँ एउटा पर्दा पछाडिको चाहिँ एउटा सुपरस्टार हिरो भन्छु म उहाँलाई। जतिले गीत सङ्गीत कर्मीले चिन्नुहुन्छ उहाँलाई, गीत सङ्गीत प्रेमीले चाहिँ चिन्नुहुन्न उहाँलाई। जसले सङ्गीत गर्नुहुन्छ होइन, जसले काम गर्नुहुन्छ उहाँले चाहिँ उहाँलाई चिन्नुहुन्छ। हामीलाई चाहिँ गीत सङ्गीत प्रेमीले चिन्ने हो, यो गायिका हो यस्तो भनेर उहाँलाई चाहिँ गीत सङ्गीत काम गर्ने सङ्गीतकर्मीले चिन्ने हो होइन। मैले चाहिँ अब 4-5 वर्ष चाहिँ मैले गीत गाने एउटा पारिवारिक पनि हुन्छ, बालबच्चा हुन्छ, मेरो विवाह भइसकेको छ होइन। अब व्यवसाय हिसाबले पहिला भाइ र म भेट भएको ठ्याक्कै असारमा 1 वर्ष भयो हामी व्यवसाय रूपमा सँगै काम गरेको। त्योभन्दा अगाडि नै स्टुडियोमा आर्मीको स्टुडियो नै थियो होइन। त्यो गर्दाखेरि आफ्नो व्यवसाय घर परिवार त्यसले गर्दाखेरि म गीत सङ्गीतबाट अलिकति बाहिर पनि भएको हो। अहिले पछिल्लो समयमा फेरि भाइले नै तपाईँ अब ब्याक हुनुपर्छ दिदी, फेरि गीत सङ्गीतमा तपाईँले यसरी गाउनुपर्छ यो गर्नु भन्दा भन्दै अब एउटा टिम हो होइन। हाम्रो एउटा बलियो एउटा मजबुत टिम छ। हामी आफैसँग अब के भन्छ व्यवसाय रूपमा स्टुडियो छ, आफैसँग गाउने कला छ, आफैसँग गला छ, सबै कुरो छ। हुन्छ त नि अब गरौँ भनेर फेरि सुरुवात चाहिँ गरेको छौँ हामी।
चर्चित लोकप्रिय गायिका हुनुहुन्छ होइन, धेरै गीत सङ्गीतहरू दर्शकले रुचाउनु भएको छ, पर्दा पछाडि काम गरिरहनु भएको थियो, अहिले यसरी एकाएक तपाईँको भोकल हिट भइरहेको छ, त्यो पनि दिदीसँगै होइन, कस्तो फिल गर्नु भएको छ, कतिको लक्की ठान्नु भएको छ आफूलाई?
होइन, लक्की त म धेरै नै लक्की हो जस्तो लाग्छ होइन। जस कर्म गर्छु, मेरो चाहिँ मेन कुरा चाहिँ कर्म गर्छु, कर्म गरिसकेपछि फल त मिलि नै हाल्छ होइन। र कुनै कुरालाई चाहिँ अलिक गहिरेर लिनु पर्यो होइन। अब जस्तै हाम्रो गीतले चाहिँ म्यासेज दिन के खोजिरहेछ भने आफू बाँचौँ, अरूलाई पनि बचाउँ होइन। त्यसपछि बाँचेपछि त भेट त भइ नै हाल्छ, रमाइलोको त पल छँदैछ होइन। सबैजना सेफ रहौँ होइन। खुसी एकदम धेरै नै खुसी छु, किन भन्दा मेरो आफ्नो भोइस पनि यसरी मन पराइदिनु भएकोमा दर्शक श्रोताहरूलाई चाहिँ एकदमै सम्मान छ होइन। उहाँहरूकै कारणले उहाँहरूलाई चाहिँ मैले इन्डाइरेक्टली भनौँ न इन्जोय त गराइसकेको थिएँ। किन भन्दा मलाई मनपर्ने साउन्ड र मैले आउटपुट गर्ने मलाई मनपर्ने चिजहरू, म जुन अडियो मिक्सिङ गर्दाखेरि जुन हाम्रो आउटपुट जान्छ त्यो आउटपुटमा त मलाई मनपर्ने चिजहरू पनि गरिरहेको हुन्छु। त्यो चिज उहाँहरूले मन पराइदिनुहुन्छ। र हाम्रो फ्रन्टमा देखिने भनेको सिङ्गर मात्रै, सिङ्गर मोडल मात्रै होइन।
मोडल मात्रै हो।
त्यसपछि हाम्रो ब्यागमा चाहिँ जो सङ्गीतभित्र कर्म गर्ने मान्छेहरूलाई चाहिँ एकचोटि सबैलाई थाहा हुन्छ होइन। अब बाहिर पब्लिकमा त त्यति फेस हुँदैन हामीहरू। अब अहिले यसरी आउँदाखेरि चाहिँ जे खुसी लागिरहेछ होइन। अब फेरि नेक्स्ट अब यसरी नै माया पाऊँ होइन। फेरि नेक्स्टमा फेरि दिदी र दर्शन 2 आउँछ होइन।
यो भयो भने दर्शन टू आउँछ होइन, दर्शन टू आउँछ,
अब अर्को नेक्स्ट प्रोजेक्ट आउला होइन, फेरि अर्को टाइटलमा आउन सक्छ होइन, गर्छौँ।
कोरोना सिजन 3 आउँदैछ भन्छ होइन मन्त्रालयले, हाम्रो नि आउला।
आउँछ, आउँछ, अवश्य आउँछ। अब किन भन्दा धेरै मन पराइदिनु भयो एउटा, अब फेरि नयाँ नयाँ गर्ने, फेरि नयाँ कोसेली लिएर आउने कोसिस जमर्को अब भइ नै रहन्छ। अब किन काम गरिरहने, हामी अफिसमै काम गर्ने, अफिसमै क्रिएसन गर्ने होइन। फेरि हामी छिटै नै आउँछौँ फेरि नयाँ गीत।
मैले यही सोध्न लागेको थिएँ दिदीलाई, यो साङ्गीतिक जोडीको आवाज चाहिँ दर्शक श्रोताले फेरि पनि सुन्न सक्ने सम्भावना चाहिँ कति छ, वा भनौँ तयारी पो हुँदैछ कि, यो पनि कौतूहलता हुनसक्छ थोरै।
अब यो हाम्रो गीत आएको भर्खर 2 हप्ता नै भएको छैन होइन। त्यो अर्को गीत चाहिँ त्यसरी सोचेर त्यो गरिहालौँ भन्ने चाहिँ छैन। अब गीतले यति धेरै सफलता पाइरहँदाखेरि अर्को पनि बनाऊँ भन्ने त हुन्छ नि त मान्छेको होइन।
हुन्छ हुन्छ,
अब भाइ पनि एकदम के अरे दिमाग सोचेर हिँडेको हिँडे, सोचेको सोचे गर्ने मान्छे हो नि त। भाइको उमेरमा उहाँले चाहिँ आफ्नो उमेर अनुसार चाहिँ धेरै नै प्रगति गर्नुभयो गीत सङ्गीतको विषयमा। उहाँले मिक्सिङ मास्टरिङ गरेको गीतहरू 10 करोडसम्म गएको छन्। हाम्रो लोकदोहोरीमा पनि इतिहासै छन् गीतहरू होइन। अब सालको पातको टपरी, लालुमाईदेखि लिएर हरेक गीतहरू उहाँले एउटा मिक्सिङ गरेर मास्टरिङ गरेर लाखौँ करोडौँ श्रोता दर्शकले रुचाएर करोड क्लबमा गीतहरू धेरै उहाँले गरेको गीतहरू त लगभग 100वटा जति करोड क्लबमा छन् होला, करोड क्लबमा छन्।
छन् छन्। अब फिल्मको गीतहरू पनि
त्यसरी काम गरिरहेको मान्छे होइन 81 आएर गीत आएर 81 गीत चल्दाखेरि त मान्छेलाई खुसी त कसरी व्यक्त हुन्छ त्यो।
होइन, फर्स्ट टाइम गएको हो मैले चाहिँ होइन, फर्स्ट टाइम गएको, फर्स्ट टाइम नै झट्का लाग्यो क्या।
हिट भयो।
अब हुन्छ नि, अब त्यो मलाई चाहिँ के थियो भने अब गीत चलेन भने चाहिँ मेरो भोइसले चलेन होइन, दिदीलाई सान्त्वना दिने कोसिस चाहिँ हुन्थ्यो होइन। दिदी गीत चलेन मेरो, गीत चलेन दिदी प्लिज, मेरो भोइसले हो, अरू राम्रो सिङ्गरको राख्नु पर्थ्यो होइन, हुन्थ्यो होला होइन सायद।
दिदी चलेन भने चलेन भन्ने सुर गरिसक्नु भएको थियो।
मैले 2-3 3-4 दिन भाइ आत्तिँदाखेरि नआत्तिनेको असार लाखी चल्छ गीत त मैले 10 चोटि भने होला भाइलाई। ल
अनि फेरि मेरो जन्मदिनमै रिलिज भएको थियो है, शुक्रबार
जन्मदिन
ए शुभ भएछ नि त।
जन्म। हजुर, यसको अडियो फाइनल भिडियो फाइनल हामी सुटिङ चाहिँ सोमबार गरेको थियौँ, सोमबार गरेको थियौँ होइन।
सोमबार गरे।
अनि ठ्याक्कै शुक्रबार चाहिँ मेरो जन्मदिनमा चाहिँ भयो।
यसको
मेरो अब यो बर्थडे पनि मेरो लगभग 16 गते, आज कति गते, 12, 16 गते, 16 गते चाहिँ
आज 12।
ए
मेरो बर्थडे छ होइन।
अब
यो गीत त हामीले अडियो त एकदम आफ्नै घर भएर होइन सजिलै गऱ्यौँ। यसको भिडियो चाहिँ हामीले निकै दुःखले गरेको हामीले।
भिडियो चाहिँ साह्रै गाह्रो,
भिडियोको अनुभव नि थोरै बताइदिनु न।
यसको भिडियो चाहिँ अलि अब युट्युबको कमेन्टतिर जाँदाखेरि भिडियो भएन, लोकेसन भएन होइन, त्यस्तो आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँकोले गर्न पाउने अधिकारको कुरा हो होइन।
हो,
हामीले चाहिँ अहिले जस्तो अलिकति सहज भएको भए अलि राम्रो ठाउँमा राम्रो ठाउँ हेरेर अलि ग्रुपहरू धेरै राखेर त्यसरी गर्थ्यौँ होइन। यही हामी बोल्दै गरेको स्टुडियोको छतमा, स्टुडियोको पार्किङमा, अनि यही वरिपरि, यही वरिपरि सामाखुसी वरिपरि गल्ली गल्लीमा, त्यही पनि पुलिस कताबाट आउँछन् भनेर एउटा गाह्रो थियो नि त डरले।
यति वरिपरि होइन, रेडन कलेजको जस सानो डर। अनि सेफ्टी त हामी सेफ्टी नै थियौँ, फुल सेफ्टी नै थियौँ। तर
हामी यही एरियामा बस्ने नै लगभग दिनदिनै भेट्ने
हामी सबै होम भनौँ न, होम प्रोडक्सन भने जस्तै अब मौसम भाइ अब मेरो पारिवारिकमा सुटिङ भयो।
पारिवारिक माहौलमै सुटिङ भयो।
सुटिङ भयो। त्यसरी हुँदाखेरि उहाँले असन्तुष्टि व्यक्त गर्नुपर्छ, हामी त्यसमा कुनै दुःख मनाइ कुनै गुनासो पनि छैन हामीलाई होइन।
अब तर हामीले गर्न सक्ने जस गीतलाई चाहिँ चाहिने एउटा कन्सेप्ट हुन्छ नि, जति सकिन्छ।
जति सकिन्छ।
अब सबै एयरपोर्टमा गएर खिच्नु मन थियो होइन, अब
चन्द्रगिरी गएर खिच्न मन थियो होइन।
राम्रो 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 चाहिँ सिनहरू खिच्नु थियो गीतले मागेको, राम्रो मौसम होइन, मौसम सफा भएको कुरामा चाहिँ अब हरियाली होइन देखाउनु मन थियो, सबै कन्सेप्टहरू थियो। तर अब हामीले चाहिँ जस एउटा गीतलाई पनि न्याय गर्ने एउटा कन्सेप्ट बनाएर जस हेर्दाखेरि पनि अब हुन्छ नि मान्छेलाई चाहिँ अलिकति मोटिभेट होस् होइन। अब हामीले त विदेशको सिन राखेका छौँ होइन, कन्सेप्ट पनि त्यस्तै धेरै पछि अब विदेशमा भइसकेपछि धेरै पछि आएर साथीभाइ यताउता सबै हुन्छ होइन, त्यो कन्सेप्टमा गराइयो। अब राम्रो भिडियो त गराउन सकिएन, मतलब हुन्छ नि हामीलाई पनि अब अलिकति राम्रो गर्ने चाहिँ थियो। अब यो लकडाउनको कारणले गर्दाखेरि अब भित्रभित्र लुकी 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 गरियो, राम्रो भएको छ, खुसी छौँ हामी होइन।
जसो तसो दर्शकले रुचाउनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। अब अर्को कुनै गीत सङ्गीतमा हजुरहरूले त्यसमा चाहिँ नि सदुपयोग गरिहाल्नुहुन्छ नि होइन, त्यो भनेको ठिक छ। ओके, अब दिदी जस्तो टिकटक खोल्दाखेरि टिकटकको प्रतिक्रिया चाहिँ के छ हजुरलाई पर्सनली कस्तो आएछ?
म खासै मैले त्यति धेरै टिकटक त चलाउँदिनँ मैले होइन। अब जे होस् अलिकति चलाएर गीत हेर्दाखेरि लगभग 4-5 दिन त त्यो गीतभन्दा अर्को गीतै बजेको थिएन होइन। अहिले पनि सबैतिरबाट त्यसको भ्युजहरू काउन्ट गर्दा ट्रेन्डिङमै छ, काउन्ट गर्दा झन्डै 3 लाख बराबरले त्यसको टिकटक बनाउनु भएको छ होइन।
ट्रेन्डिङमै छ।
3 लाख भनेको नि सानो कुरा त होइन, एउटा टिकटकमा मात्रै 3 लाख बराबर भ्युज गएको छ होइन।
त्यही त, त्यही त नि।
अब हाम्रो टिकटक प्रयोग गर्ने बहिनी त बिना विश्वकर्मा बहिनी होइन, उहाँले पनि असाध्यै मिहिनेत गर्नुभयो टिकटकतिर पनि, नाच्ने बेलामा पनि होइन। त्यो गर्दाखेरि नि अब एउटा टिम मिलेर मौसम हिमाली भाइ होइन, जस्तै शब्द लेख्ने राजु सुनाम दाई हुनुहुन्छ, उहाँ आफैमा गाएको, अहिले स्टुडियो वान डिबीमा रेकर्डिस्टको काम पनि गर्नुहुन्छ, आफै सर्जक हो होइन, हाम्रो एउटा एरेन्जर पनि हो।
एरेन्जर पनि हो,
एउटा टिममा मिलेर त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ सफल भयो। हामीले मिहिनेत पनि गरेको यस्तो बेलामा होइन, धेरै नै मिहिनेत गरेको।
धेरै मिहिनेत गरेको हो।
अब अहिलेको स्थितिमा काम गरेर खाने मान्छे
जस एउटा सम्झनाको लागि पनि गरेको हो। जस्तो मलाई कस्तो भने दिदी चले चल्यो, चलेन भने एउटा सम्झना चाहिँ हुन्छ होइन। किन भन्दा यस्तो समयमा यो त हिस्ट्रीमा लेख्ने कुरा हो, जस्तै लकडाउन कोरोना होइन, हामीले 100 वर्ष अगाडि भूकम्प गएको कुराहरू पढेर आइरहेछौँ होइन। त्यतिखेर अब हामी बुढेसकाल त हुन्छ नै पक्कै होइन, हामी त बुढा बुढा त भइन्छ होइन। त्यतिखेर चाहिँ जस हेर्दाखेरि यो समयमा चाहिँ यस्तो क्रिएटिभ काम गरेको थियौँ भन्ने चाहिँ एउटा महसुस पनि हुन्छ होइन।
सम्झनाको लागि चाहिँ काम गरियो, सफलता पाइयो, यो भनेको हाम्रो लागि सफलता हो रहने थियो होइन।
सम्झनाको लागि अब गीत नचलेको भए सम्झनामै रहने थियो होइन। अब गीत चल्दियो झन् धेरै सम्झना बनाइदियो होइन, त्यही नै छ, खुसी छौँ।
ओके दिदी, अब यो बाहेक अरू के छ? तिज पनि आउँदैछ, केही गीत सङ्गीतहरू हजुरको अरू आउँदैछ कि थोरै दर्शकलाई?
तिजको चाहिँ गीतहरू यो वर्ष अझै हामीले सल्लाह चाहिँ भइसकेको छैन होइन। अलिअलि तिज चाहिँ अलि पछाडि छ, भदौको 25-26 गते छ, 2
अझै 2 महिना 3 महिना छ,
अझ बाँकी छ।
महिना 3 महिना बाँकी छ होइन। अहिले हतारेर असारमा निकालिहाल्नु पनि त आवश्यक पनि छैन होइन, होइन पनि समय पनि त होइन नि त। यदि निकालिहाल्यो भने अब हामी एकचोटि मिटिङ बसेर हामी स्टुडियोबाटै यो गीत गरौँ भनेर अनि राजु सुनाम दाइले गर्नुहुन्छ होइन, भाइले हामी सबै मिलेर छलफल गरेर गर्छौँ हामी।
फेरि गर्छौँ,
लगभग साउनको पहिलो हप्ता दोस्रो हप्ता।
पहिला दोस्रो हप्तामा गर्छौँ होला। फेरि यस्तो छ, अब तिजमा चाहिँ तिज चलिहाल्ने क्लिक हुनिहाल्ने चाहिँ हुँदैन होइन। किन भन्दा यो अहिलेको एक महिनामा लगभगै 1000-2000 गानासँग चाहिँ भिड्नुपर्छ होइन। सबैको गीत चल्दै हुन्थ्यो जस्तो लाग्छ होइन, सबैका सबैका गीतहरू पपुलर हुँदैनन् होइन। अब गर्ने क्रममा जस दिदीले अब वर्षौँदेखि एउटा तिज त एउटा चेलीको वर्षमा चाहिँ हुन्छ नि दर खाने जस्तै त हो नि होइन तिज गीत। अब चाहिँ गीत चाहिँ गर्छु भन्नुभएको छ दिदीले, म जस मनमा चाहिँ गरौँ भन्ने चाहिँ भएको छ। मलाई अहिलेसम्म भन्नुभएको छैन भाइ गरौँ है भनेर चाहिँ भनिहाल्नु भएको छैन, तर डिसिजन पोइन्ट कुराहरू हुन्छ, सल्लाह हुँदैछ,
सल्लाह हुँदैछ।
निर्णय चाहिँ सबै बसेर छलफल गर्छ। मलाई पहिला मेरो तिजको गीत चलेको भएर होइन, प्रत्येक वर्ष तिजमा जमुनाको तिजको गीत आउँदैन भन्ने धेरै श्रोता दर्शक चाहिँ हुनुहुन्छ। मेरो मनमा चाहिँ खड्किरहेछ यो कुराहरू होइन, तर गर्छौँ हामी,
हो। ओके
गर्छौँ। स्टुडियो 1 DB अब छिट्टै रेकर्ड हुन्छ।
रेकर्ड हुन्छ।
ओके, हामीले छिटै हेर्न पाऊँ, सुन्न पाऊँ होइन, किनभने अघि दिदीले भनिहाल्नुभयो धेरै दर्शक वेटिङमा हुनुहुन्छ, जमुना दिदीको गीत भनेपछि धेरै दर्शकलाई मन पनि पर्छ, विशेष गरी।
तिजको गीतहरू चाहिँ लगभग विशेष गरी तिजको गीतहरू चाहिँ चलेकै गीतहरू, मलाई जमुना भनेर चिनाउने पनि तिजकै गीतबाट सुरुवात भएको होइन, त्यो भएर पनि तिजको गीतलाई चाहिँ उस गर्छ।
दिदी के थियो अरे गीत? ऐ जमुना।
जमुना तेरा घरको भन्ने गीत थियो होइन। यो गीत चाहिँ फेरि अहिले भाइले चाहिँ एरेन्ज गरेर भाइले एरेन्ज पनि गर्नुहुन्छ होइन, म गरौँ कि नगरौँ, अहिले चाहिँ नगरौँ, यो गीत रोकेर राखेको। म्युजिक नेपालमा चाहिँ यो गीत म आफ्नो सिर्जना हो होइन।
ए
के छ खबर सुन्तली तिम्रा घरको पनि असाध्यै रुचाउनु भएको गीत हो यो होइन। यो गीत चाहिँ हामी आगामी साल यो सधैँभरि कोरोनाकै माहौल त नहोला होइन, अलिकति साम्य एउटा गीत गाएर अहिले भाइको र मेरो गीत चलेको छ, हाम्रो गीत चलेको छ होइन। यो बेलामा एउटा दुइटा स्टेजमा गएर गाउन पाएको कति आनन्द हुन्थ्यो।
त्यही त नि,
गीत गायो अनि टक्क मोबाइलमा हेरेर बस्यो होइन, चित्त बुझायो बस्यो।
चित्त बुझाइ बस्यो, अहिले त्यही छ।
अब त्यहाँबाट लगानी उठाउने माध्यम पनि त हुन्थ्यो नि, एउटा दुइटा देश गइन्थ्यो होला, दुई चारवटा कार्यक्रम गरिन्थ्यो होला होइन। त्यो भएर पनि अहिले ठुल्ठुलो लगानी गरेर गीत सङ्गीत गर्नलाई अलिक धेरै धेरै पटकै सोच्नुपर्छ, गाह्रो छ।
ओके दिदी, अब अन्तिममा छौँ होइन। हुन त हजुरको धेरै गीत छन्, तर मलाई चाहिँ पर्सनली मनपर्ने गीत छ होइन, यहाँको आजभन्दा 9-10 वर्ष अगाडि नै आएको रातो घलेकीमा है, यो गीत गुनगुनाउनै पर्छ आज मैले दिदीलाई रिक्वेस्ट गरेँ।
हजुर ल हुन्छ। 9-10 वर्ष पहिला अडियो रेकर्ड भएको हो, तर 5 वर्ष पहिला चाहिँ फेरि रि-रेकर्ड गरेर हामीले भिडियो लिएको हो।
सनम क्रिएसनमा छ।
युट्युबमा सनम क्रिएसनमा छ, 2 करोड लगभग करोड जति भ्युज पनि छ। जस कुशल भाइलाई पनि म एकदम सम्मान गर्न चाहन्छु यहीँबाट। एउटा जीवन्त गीत हो यो मेरो लागि र हामी सबैको लागि होइन। अलिकति थोरै एक लाइन गाएर सुनाउँछु है।
गाउनु अगाडि सोधिहालेँ, यसको पार्ट 2 आउने तयारी के छ?
यसको पार्ट 2 चाहिँ रेकर्ड भइसकेको छ, कुशल भाइले र मैले गाएको छौँ होइन। पार्ट 2 हुन्छ कि अब पार्ट 2 नराखिकन नाम नजोडिकन हुन्छ होइन, तर कुशलले र मैले चाहिँ गाएको छ यो गीत चाहिँ।
ए
हे भोलि पनि आऊ चट्टै परेर, आऊ चट्टै परेर, झम्के साँझ भेटुनी गरेर, रातो घलेकीमा रोती घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा, हे रोती घरमा कुमजोडी नाचौला आऊ है बेलुकीमा। त्यो अर्को गीत पनि लगभग रोती घरकै हो, यस्तै यस्तै छ होइन। तर यो मिडियाबाट अहिले चाहिँ गाउन चाहिनँ म होइन, अहिले गायो भने भोलि फेरि भाका कहाँ पुगिसक्छ, भाका अहिले समस्या त्यो छ नि त।
हो हो
कुशल भाइले यो गीतको पार्ट 2 पनि लय शब्द एरेन्ज चाहिँ राजु सोनाम दाइले गर्नुभएको छ। कुशल भाइले र मैले गाएको गीत हो। यो गीत हामीले लगभग तिहार दसैँ पछाडि चाहिँ हुन्छ होला। त्योभन्दा अगाडि चाहिँ मैले बसन्त थापासँग गाएको छु एउटा दोहोरी गीत, बसन्त थापा र मेरो आवाज भएको राजु सोनामकै लय शब्द एरेन्ज उहाँको, त्यो गीत चाहिँ हाम्रो छिट्टै हुन्छ, तिज पछाडि चाहिँ त्यो गीत हुन्छ।
तिज पछाडि चाहिँ
नागिन भन्ने दोहोरी गीत छ होइन, अलि अलि छुट्टै छ, नाम पनि छुट्टै छ, गीत पनि होइन, त्यो गीत चाहिँ आउँछ।
ए ओके हुन्छ, अन्तिममा छौँ। यता सरले सोध्न चाहे, अब युट्युबमा हेर्नु छुट्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ र टिकटक बनाउन छुट्नु भएको दर्शकलाई नि के भन्नुहुन्छ?
अब युट्युबमा, अब टिकटकमा प्रायः जस्तो टिकटकमै भिडियो भेटिन्छ होइन। अब सबैजना युट्युबमा आइदिनु, सनम क्रिएसनमा छ होइन हाम्रो युट्युब च्यानल चाहिँ। मौसम सफा भएको छ, बाँचेर पाइँदो रहेछ दर्शन, जमुना सनम होइन, एचबिएन किस्मत, त्यसपछि राजु सोनाम होइन, बिना विश्वकर्मा, मौसम हिमाली, जे हान्दाखेरि पनि त्यहाँ चाहिँ हाम्रो गीत आउँछ होइन।
भिना विश्वकर्मा, मौसम हिमाली जे हान्नुभयो भने आउँछ।
हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनुहोस् होइन। हाम्रो बल्ल सुरुवात भएको छ, हामीले बल्ल एउटा झलक मात्रै देखिरहेछौँ होइन। ओहो गीत त चल्यो त होइन, ल गीत त मन पराइदिनु भयो। अझै पनि के अरे
अझै पनि यो गीतलाई सुनेर साथ दिनुहोस् होइन, अझै सफलता बनाइदिनुहोस्।
बनाइदिनुहोस्, टिकटक अझै धेरै बनाइदिनुहोस् होइन।
बनाइदिनुहोस्, टिकटक अझ धेरै बनाउनुहोस्।
मलाई कस्तो लाग्छ भने त्यो मेरो भोइसमा होइन धेरैजनाको त्यो लिपसिङ हेर्दा साह्रै आनन्द आउँछ क्या, त्यो चाहिँ एकदमै
राति स्क्रोल गर्दै हेर्नुहुन्छ होला को कोले बनाएछ भनेर।
स्क्रोल गर्दै को कोले बनाएछ हेर्छु होइन। अब हाम्रो टिकटक स्टारहरू हुनुहुन्छ नि त, उहाँहरूको जो भोइसमा, मेरो आफ्नो भोइसमा, दिदीको भोइसमा मैले फरक फरक पाउँछु कि
हो त्यो खुसी लाग्छ होला है, आहा मेरो भोइस।
आहा खुसी लाग्छ, किन भन्दा डिफ्रेन्ट डिफ्रेन्ट एक्टर हुनुहुन्छ नि त टिकटकमा त, उहाँहरूले चाहिँ फरक फरक एक्सप्रेसनहरू हुन्छ होइन, त्यो हेर्दा चाहिँ साह्रै आनन्द आउने क्या।
हो
आफ्नो भोइस पनि त्यो हुन्छ नि, अब ह्यान्डसम मान्छेले गरिदियो भने होइन, बडी बिल्डरले गरिदिनु भयो भने चाहिँ अर्कै लाग्ने होइन।
तपाईँ आफैले चाहिँ बनाउनु भयो कि भएन?
मैले बनाएको छु होइन, तर मेरो त
बाहिरमा चाहिँ टिकटकमा उस्तै हो।
ए
टिकटकमा मेरो फलोवर्स धेरै छैन होइन, मेरो एचबिएन किस्मत छ होइन, फलो गरिदिनु होला।
त्यसमा म आफू बनाएर राख्छु त्यसपछि होइन, त्यसपछि आफ्नै भोइसमा बनाएर राख्छु।
ओके,
अहिलेसम्म बनाएको चाहिँ छैन मेरो ओरिजिनल चाहिँ, मैले जस लिङ्कबाट त बनाएको छु होइन, जस मैले आफूले बनाएर चाहिँ राखेको छु।
आफैले चाहिँ बनाएन,
फलोवर्स पनि धेरै छैन, भ्युज पनि त्यहाँ आउँदैन होइन।
अब बनाउनुहोस् अनि बढ्छ, भाइरल हुन्छ तपाईँको नि भिडियो। ओके दिदी, अन्तिममा के भन्नुहुन्छ प्रिय दर्शकहरूलाई, अनि केही छुट्टिएको छ कि केही भन्नलाई?
सबैजनाले गीत त हामीले गायौँ, सफलता चाहिँ यहाँले दिनुभएको हो होइन। विगतका दिनहरूमा मैले जसरी दुःख सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ होइन, यहाँसम्म आइपुग्दा अलिकति फरक बाटोबाट हिँड्दाखेरि पनि सफलता पाइयो। मेरो लागि चाहिँ एकदमै ठुलो सफलता हो होइन। पहिला चाहिँ गाउँदा चुनौती थियो, अहिले चाहिँ सफलता भयो होइन। जो जसले हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यति धेरै म्यासेजहरू फोनहरू आएको छ, यति धेरै शुभकामना दिनुभएको छ, त्यो म शब्दमा व्यक्त गर्न सक्दिनँ होइन। अब अन्तमा गएर यो गीतलाई जो जसले हेर्नु भएको छ धन्यवाद, धेरै धेरै धन्यवाद।
सेयर लाइक कमेन्ट गरिदिनु होला।
नहेर्नु भएको भए पनि फेरि एकचोटि चाहिँ हेरिदिनुहोस्, हामीलाई गाली गरे नि हुन्छ।
हेरिदिनुहोस्,
एकचोटि हेर्नुहोस्, फेरि दोस्रोचोटि हेर्नुहोस्, अझ धेरै मनपर्छ होइन।
मनपर्छ, कमी कमजोरी कहाँ छ?
पहिला सुरुमा चाहिँ यो गीत एकचोटि सुन्दा चाहिँ बुझिँदैन होइन, हामीले गाउने मान्छेले मैले नबुझे अप्ठ्यारो फिल हुन्छ।
अप्ठ्यारो फिल हुन्छ।
मान्छे कन्फ्युज हुन्छ नि, झन् क्लिक गरेर दोस्रो पटक तेस्रो पटक हेर्नुहुन्छ।
दोस्रोपट्टि सुनिसकेपछि त्यो त्यत्तिकै मनपर्छ, आफै नै मनपर्छ।
ओके, कुनै दिन यस्तै गरी बसेर आरामले दिदीको सङ्घर्षको कथा होइन, पहिला पहिला विगतका कथाहरू पनि सुन्नेछौँ। आशा छ दिदीले अर्को पटक पनि भेट्नुहुन्छ।
हजुर हस्, thank you. तपाईँले यो लेकसाइड टिभीबाट होइन, उहाँबाट दुःख गरेर यहाँ हाम्रो स्टुडियो अफिससम्म आउनुभयो, हामी तपाईँहरूप्रति पनि आभारी छौँ। तपाईँहरूको पनि उत्तर प्रगतिको शुभकामना है हामीहरूले।
दिदी अन्त्यमा एउटा गीत चाहोस् कुनै, अनि बिदा हुन्छ।
अब कुन गीत गाउनु त? अहिले चाहिँ खासमा यो अब असार लाएर पानी परिसकेपछि तिजको सम्झना आउँछ, तिजको याद आउँछ होइन। तिजको गीतले मलाई काठमाडौँमा आएर एकदम सङ्घर्ष गर्दै गर्दा म पनि एउटा थाकिसकेको, धेरै हिँडेपछि थाक्छ नि त मान्छे, अब चाहिँ सकिन्न कि भन्ने बेलामा एउटा गीत गाएर 2067 सालमा निकालेको गीत हो यो होइन। अत्याधिक रुचाइदिनु भयो त्यो वर्ष। त्यति बेला चाहिँ अडियो र भिसिडीको जमाना थियो, त्यो बेलामा रुचाएको गीत म त्यसलाई फेरि गर्दैछु गाउँदैछु, मेरो आत्माले मानेको छैन फेरि होइन। म त्यो चाहिँ एक लाइन गाएर सुनाउँछु है। हे कति मनमा लागेको थियो भेट हुने रहर, वर्ष दिनमा भेट भयो के छ खबर ओइ, वर्ष दिनमा भेट भयो के छ खबर ओइ, छरछिमेकी साथी सङ्गी, छरछिमेकी साथी सङ्गी ओरको र परको के छ खबर सुन्तली तिम्रा घरको, ओइ सुन्तली तिम्रा घरको। यो गीत चाहिँ दुईजना चेलीले गाउने गीत हो, एउटाले जमुना भन्ने, एउटाले सुन्तली भनेर गाउने गीत हो। यसलाई चाहिँ म चाहिँ जमुना भएँ, अर्को चाहिँ सुन्तली भनेर गाएको।
जमुना चाहिँ हजुर हुनुभयो कि सुन्त?
सुन्तली चाहिँ को हुनुहुन्थ्यो?
सुन्तली त्यति बेला रिता केसीलाई मैले गाएको गीत हो।
ए
अब आउँदाखेरि, अब गाउँदाखेरि चाहिँ शान्ति शिरलाई मैले गाउँछु।
ए
पोहोरदेखि नै यो माझिरहेछ होइन।
हजुर,
अब गाउँदाखेरि चाहिँ शान्ति बहिनीलाई भनेको हुन्छ दिदी गरौँला भन्नुभएको छ। अहिले चाहिँ हुँदैन यो गीत। यो गीत चाहिँ भाइले डिजाइन गर्नुहुन्छ सबै यसको अडियो चाहिँ होइन, हामीले गाउने मात्रै। पहिला म आफैले लेखेको गीत हो, अब चाहिँ त्यत्तिको लेख्न न्यायतिर लेख्न सक्छु कि सक्दिनँ, अब चाहिँ अर्को वर्ष गीत गर्ने बेलै थाहा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि सफलताको शुभकामना भन्दै जय मौसम सफा भएको छ भन्दै बिदा हौँ।
ल बाँचेर पो पाइँदो रहेछ दर्शन।
जय पाइँदो रहेछ दर्शन।